पास्टर राजनले चाहिँ विश्वास गर्नुभयो र येशू ख्रीष्टमाथि विश्वास गर्नुभयो। त्यसपछि उहाँको बुवाले चाहिँ, उहाँको बुवा मम्मीले चाहिँ पास्टर राजनले विश्वास गरेको चाहिँ केही समयपछि उहाँको श्रीमतीले पनि विश्वास गर्नुभयो। अनि त्यसपछि घरबाट निकालिदिनु भयो। अनि घरबाट निकालिदिएपछि अब तँलाई हाम्रो सम्पत्ति पनि हामी दिँदैनौँ, होइन, तँलाई अब हामी छोरा पनि भन्दैनौँ, त्यसपछि त निस्के। त्यसपछि उहाँ सानो कोठामा गएर भाडामा बस्न थाल्नुभयो। अनि त्यसपछि तर उहाँले परमेश्वरलाई छाड्नु भएन, उहाँले परमेश्वरलाई पछ्याइराख्नु भयो। हेर्नुहोस् त, आज उहाँको त्यो एउटा निर्णयले गर्दाखेरि ग्रेटर ग्रेसको 50वटा भन्दा बढी मण्डली छ आज देशभरि। यहाँ छेउ सयौँ मिसनरीहरूले सुसमाचार प्रचार गरिरहेका छौँ, त्यसको हामी हिस्सा हौँ, न त्यसको हामी भाग हौँ। तर त्यतिखेर उहाँले के छनौट गर्नुभयो? मेरो धनी बुवाको घरमा बसेर त्यो धन सम्पत्तिको मोज मजा लिनुभन्दा मैले येशू ख्रीष्टलाई चिनेको छु, मैले सत्यलाई चिनेको छु, मैले परमेश्वरलाई चिनेको छु, मैले येशू ख्रीष्ट पाएको छु, मैले जीवन पाएको छु, मैले मुक्ति पाएको छु, मैले नयाँ बाटो पाएको छु, मैले नयाँ मार्ग पाएको छु। वा, मैले साँचो परमेश्वरलाई पाएको छु, सृष्टिकर्तालाई पाएको छु। अनि उहाँले उहाँको कार्यमा मलाई बोलाउँदै हुनुहुन्छ। अनि उहाँले त्यसलाई स्वीकार गर्नुभयो, स्वीकार गर्नुभयो। अनि त्यसपछि भनौँ न ग्रेटर ग्रेसको यो महान जग बसाल्नको निम्ति पास्टर राजनलाई चाहिँ परमेश्वरले प्रयोग गर्नुभयो, त्यो एउटा निर्णयको कारण। होइन, त्यतिखेर ओहो मैले मेरो बुवाको घर छोडेर भनौँ न यो सम्पत्ति पनि नपाउने हो भने, त्यसपछि अझ खान पनि नपाउने हो भने, दुःख नि पाउने हो भने त किन बरु म संसारै जस्तो भएर बसिरहन्छु नि त। अनि मोसाले पनि ओहो म मिश्रीहरूसँग के अरे इजरायलीहरूसँग गएँ भने त मलाई पनि मिश्रीहरूले पिट्न थाल्छन्, मलाई पनि मिश्रीहरूले मार्न थाल्छन्, मैले पनि यी मानिसहरूले जस्तै दास बनेर काम गर्नुपर्छ। उनले त्यो सोचेनन्, तर उनले येशू ख्रीष्टलाई, येशू ख्रीष्टको मानिस कहलिनको निम्ति चाहिँ उनले रोजेको। अनि पास्टर राजनले पनि त्यही छनौट गर्नुभयो, ठिक छ मैले सत्य पाएको छु, मैले येशू ख्रीष्टलाई पाएको छु, ठिक छ यदि मलाई मेरो समाजले मेरो बुवा मम्मीले तुच्छ ठान्छ भने ठिक छ म त्यसलाई स्वीकार गर्छु। अनि आज ग्रेटर ग्रेस यो स्थानमा भएको हामी पाउन सक्छौँ। अनि अहिले हामी पास्टर राजनलाई हेर्दाखेरि सबै कुराहरू ठिकठाक देख्छौँ, तर त्यस्तो थिएन। अनि अहिले त फेरि कस्तो भयो, त्यही दिन्न भनेकै बुवा मम्मीले जबरजस्ती दिनु पऱ्यो सम्पत्ति, ए आन लैजान होइन, नदिकन त नहुने रहेछ होइन। अनि अहिले त पास्टर बुवाले चाहिँदैन चाहिँदैन मलाई भन्दा पनि लौ न आउनु न, तपाईँको सिग्नेचर चाहिने रहेछ, आफ्नो भाग लिएर जानु। अनि हामीलाई यहाँ चाहिँ काम गर्नु छ, व्यवसाय गर्नु छ, उहाँको अरू दुईजना भाइहरू छन्, उहाँको भाइहरूलाई भनौँ न काम गर्नु पऱ्यो, व्यवसाय गर्नु पऱ्यो, दाइ आइदिनु पऱ्यो सिग्नेचर गर्नको निम्ति। अनि तपाईँले आफ्नो भाग लानु पऱ्यो, अनि हाम्रो भाग पनि दिनु पऱ्यो। आखिर नदिकन त सुखै हुँदो रहेछ नि त होइन। त्यही भएर यो कहिलेकाहीँ संसारले चाहिँ हामीलाई के गर्छ, लोभमा पार्छ होइन, डरमा पार्छ। तर हामी डराउनु जरुरी छैन, कारण हामीले साँचो परमेश्वरलाई चिनेका छौँ। परमेश्वर हाम्रो पक्षबाट, येशू ख्रीष्ट हाम्रो पक्षबाट लड्नुहुन्छ होइन। यो अहिलेको समयमा होइन धेरै ठाउँमा हामी देख्न सक्छौँ, धेरै मिसनरीहरू होइन, बाइबल कलेजका विद्यार्थीहरू, पास्टरहरू होइन, उहाँहरूको निम्ति पनि अवसर थियो होइन। जवान मानिसहरूको, हाम्रो यहाँ चाहिँ दुईजना बाइबल कलेजको स्टुडेन्टहरू हुनुहुन्छ, एकजनाको नाम पिटर होइन, एकजनाको नाम रबिन। उहाँहरू बाइबल कलेजमा गर्दै हुनुहुन्छ। म पनि कुनै समयमा बाइबल कलेज त्यो चाहिँ एउटा साहसिलो निर्णय हो। कारण किन त्यतिखेर बुवा मम्मीले भन्नुहुन्छ, जब कि मेरो बुवा मम्मीले भन्नु भएन, मलाई चाहिँ बाइबल कलेजै जा भन्नुभयो, बाइबल कलेजमा गएर यो बिग्रिया मान्छे सुध्रिन्छ कि भनेर पठाइदिनु भयो। आखिर बाइबल कलेजले गर्न नसक्ने केही पनि रहेन रहेछ नि त होइन, सुधार्दो रहेछ नि त होइन। अनि त्यसपछि तर उहाँहरू त्यस्तो हुनुहुन्न हो कि, उहाँहरू असल हुनुहुन्छ। फेरि म जस्तै उहाँहरू पनि बिग्रिनु भएको थियो अनि बाइबल कलेजमा आएर सुध्रिँदै हुनुहुन्छ भन्ने होइन, अनि उहाँहरू असल हुनुहुन्छ। अनि त्यसपछि हो नि त होइन, जवान मानिसहरूलाई अवसर हुन्छ नि त, हुँदैन र? अवसर हुन्छ नि त। हो, अरूले जस्तै विदेश जाऊ, अरूले जस्तै खाडी मुलुक जाऊ, अरूले जस्तै अस्ट्रेलिया जाऊ, अमेरिका जाऊ, त्यसपछि पैसा कमाऊ, त्यसपछि राम्री केटी खोजेर विवाह गर होइन, केटीले चाहिँ राम्रो केटा खोजेर विवाह गर, अनि त्यसपछि जीवन के हुन्छ? रमाइलो हुन्छ, सुख सुविधा हुन्छ होइन। तर फेरि उहाँहरूले के छनौट गर्नुभयो? बाइबल कलेज आउने। कारण किन? मैले परमेश्वर पाएको छु, मैले सत्य पाएको छु, मैले येशू ख्रीष्टलाई पाएको छु। येशू ख्रीष्ट सत्य हुनुहुन्छ, येशू ख्रीष्ट जीवित हुनुहुन्छ। अनि मैले यस्तो सुन्दर कुराहरू पाएको छु कि परमेश्वरले मलाई यति महान कुराको निम्ति बोलाउनु भएको छ, म मेरो राजदरबार छोडिदिन्छु। अनि मोसाले भन्छन्, परमेश्वरले मलाई महान उद्देश्यको निम्ति बोलाउँदै हुनुहुन्छ, महान उद्देश्यको निम्ति बोलाउँदै हुनुहुन्छ। थोरै समयसम्म पापको मोजमजा भोग्नुभन्दा बरु परमेश्वरका जनहरूसँग दुःख भोग्नु नै तिनले रोजे। बरु म दुःख भोग्छु, कारण किन? यहाँ छेउ परमेश्वर हुनुहुन्छ। अनि कहिल्यै पनि अनि येशू ख्रीष्ट रोज्नलाई नहिचकिचाउनुहोस् तपाईँ। हो, त्यहाँ चाहिँ गाह्रो हुन्छ, त्यहाँ चाहिँ सामाजिकदेखि लिएर पारिवारिक परिस्थितिदेखि लिएर गाह्रो हुन्छ त्यहाँ येशू ख्रीष्टलाई रोज्नको निम्ति। अनि हाम्रो एउटा सुभाष श्रेष्ठ भन्ने बाइबल कलेजको मिसनरी हुनुहुन्थ्यो, ओखलढुङ्गा, हाम्रो पिटरै आउनुभएको ठाउँ। अनि उहाँले चाहिँ विश्वास गर्नुभएपछि उहाँको समाजले नै उहाँलाई तुच्छ ठानेर निकालिदियो। पानी यसले छोएको त पानी पनि खानुहुन्न भनेर उनीहरूले यस्तो भनिदिए, तर उहाँ खुसी हुनुहुन्छ। अहिले उहाँ पास्टर हुनुहुन्छ। अहिले ती मानिसहरू जसले पहिला तुच्छ व्यवहार गर्दै थिए, अहिले उनीहरू झुक्दै आउँदैछन्, बाबु बाबु भनेर आउँदैछन्। लौ न बाबु, मेरो घरमा बिरामी भयो, तिम्रो बाइकमा राखेर हस्पिटल पुर्याइदेऊ भनेर भन्दैछन्। होइन, सुरुमा त त्यही व्यक्तिहरूले तनाव दिइरहेका थिए र येशू ख्रीष्टबाट टाढा राख्ने प्रयास गरिरहेका थिए, तर अहिले त्यही व्यक्तिहरू चाहिँ झुक्दै आउँदैछन्। होइन, मेरो बुवा मम्मीले पनि विश्वास गरेको कारणले ठुलो सतावटको सामना गर्नुभयो त्यो समयमा। म त बच्चै थिएँ, तर ती मानिसहरू अहिले झुक्छन्, केही पनि गर्न सक्दैनन्, होइन, बोल्न नि सक्दैनन्। येशू ख्रीष्टले चाहिँ विजय गर्नुहुन्छ। नहिचकिचाउनुहोस्। र येशू ख्रीष्टलाई छनौट गर्ने निर्णय कहिले पनि गलत हुने छैन। येशू ख्रीष्टलाई पछ्याउने निर्णय चाहिँ कहिले पनि गलत हुने छैन। बरु येशू ख्रीष्ट बाहेक यदि हामी राजदरबारमै रह्यौँ भने त्यो चाहिँ गलत हो। यदि मोशा चाहिँ राजदरबारमै रहेको भए आज मोशाको विषयमा हामी यहाँ छेउ प्रचार गरिरहेका हुन्थ्यौँ? के मोशाले बाइबलको पाँचवटा पुस्तक लेखेको मोशाको व्यवस्था भनेर येशू ख्रीष्टले सम्म मोशाको विषयमा प्रचार गर्नुभयो। येशू ख्रीष्टले सम्म मोशाको विषयमा बताउनु भयो। होइन, मोशाले लेखेको पुस्तक चाहिँ सम्पूर्ण देशको कानुनको स्रोत हो।